बाबा चाहिँ रसाइली हो हैन, मम्मी चाहिँ राई हो, तर तिमी कसरी रसाइली भयो त? किन भइ नै हाल्छ।
ल ह्याप्पी न्यु इयर।
ओइ छोरी,
तर बब्बाल मिठो हुन्छ डायमन्ड।
आज छ्या त्यो कसरी खानु त, हेर्दा पनि टक्क यस्तो खाँदाखेरि नै आमामा हाम्रो chess happy New year.
Happy new year.
धुवा किन आफूतिर आउँछ भन्देऊ त? मार्बलमा टक्क लाएर यो यसरी पोले पछाडि एकैछिनमा सेको आउँछ।
यो चाहिँ नाङ्गुल्ते चाहिँ
Hello everyone, welcome to my channel. This is me Rohit Rasaili. अनि आज चाहिँ टक्क लाएर न्यु इयर इभ हो नि त। सो आज चाहिँ हामीले टक्क लाएर घरमा हैन यसो प्लानिङ गरिरहेको छौँ। सानो सानो एकदम सानो पार्टी छ हाम्रो घरकै मेम्बरहरू मात्रै मिलेर। अनि सो तपाईँहरूको चाहिँ कस्तो हुँदैछ हैन न्यु इयर इभ, के प्लानिङ छ तपाईँहरू कमेन्टमा लेख्नु होला। सो हाम्रो प्लानिङ चाहिँ तपाईँहरूलाई म देखाइहाल्छु है त। सो हाम्रो पुरा सुरु भइसकेको छ भुट्न। आमामा हाम्रो सेकुवा पुरा पोलिँदैछ। सेकुवा पोल्ने मान्छे हेर्न सक्नुहुन्छ, ओभर दामी सेकुवा पोलिँदैछ।
ठुलो ठुलो थाल छ नि त्यो होइन, मिडियम थालहरू।
यो चाहिँ चिकन हो, यो चाहिँ पोर्क हो हैन। अनि चिकनको विङ्स अनि उतो पोर्क।
यो विङ्स हो।
यहाँ चाहिँ टक्क
खै टच गरौँ त बाबा, लिसो त।
लाएर तोम्बा एकछिन है, यो चाहिँ तोम्बा हाम्रो हैन।
Happy new year.
Cheers, happy new year eve.
भात पानी कम्ती भएछ, अलिक तोङ्बा अम्बिसकेछ।
दामी तोम्बा हानिदिनु पर्यो अब है, बब्बाल तोम्बा हानिदिनु पर्यो।
टाढिएर
अनि आज टक्क लाएर बाहिर यसो हैन बुढीले स्याल भएर आज हामी हैन टक्क यसरी पोलेर खानुपर्छ भन्दै सल्लाह गरौँ नि त दिउँसो मलाई।
नछोटी
त्यही भएर कस्तो चाहिँ हुन्छ होला भनेर सोचिरहेको छु।
के रे कान्छा?
अहिलेसम्म चाहिँ बब्बाल हुँदैछ हैन। सो हाम्रो चाहिँ यो कस्तो आगो कस्तो धुवामैतिर आउँछ अरे हौ, यो के भएको, धुवा किन आफूतिर आउँछ भन्देऊ त?
ल ल ल, बाटोमा सुसु गरेर हौ बाबा।
बाटोमा सुसु त गरेको थिइनँ त मैले। टक्क लगाएर चर चरी पर परी भुटिँदैछ हो। हेर्नु त कस्तो दामी डिलिसियस देखिँदैछ।
बा पल्टाइछ त त्यो, पल्टाइछ त, पाक्यो कि पाकेन हो?
एकैछिनमा पाक्दो रहेछ नि त यसरी त है। सर लाएर यो पल्टिसकेको, ए दामी हुँदो रहेछ नि त यसरी। तपाईँहरूले पनि होइन टक्क सेकुवा खाने सोचिरहनु भएको छ भने घरमा यसरी मार्बल ल्याउनु होइन, अनि मार्बलमा टक्क लाएर यो यसरी पोले पछाडि एकैछिनमा सेकुवा हुने रहेछ हौ तपाईँहरूको।
त्यो डढेछ है।
एकैछिनमा हेर्नु झन्डै डढेछ हौ। सरल च्वाप्प चोबो ग्वाममा खाइदियो मेरो बुढीले। कस्तो पाकेछ त? डेन्जर छ है यो आइडिया चाहिँ, दामी लाग्यो है मलाई चाहिँ। अब टक्क म पनि खानु पऱ्यो होइन। सब बोसै बोसो रहेछ त, सुँगुरको बोसो त हुन्छ नि होइन।
अबि थ्री पिसवाला, यो थ्री पिसवाला दामी झन्।
च्वाप्प चोबो ग्वाममा ओभर दामी रहेछ है।
अचार कस्तो दामी छ बाबु।
भित्रको नि मजाले पाकेछ है। अब पुरा खप्ताउँदै हाल्दैछ हो मेरो बुढीले, पुरा खप्ताउँदै हाल्दैछ।
ला
ला झरो हाम्रो, यसलाई त झर्न त दिनै हुँदैन है, छिरिक्कै एक पिस पनि अमूल्य छ आजको दिन त। चट्ट लगाएर छोरी आऊ खाउलु, तिमी पनि चट्ट दामी खाउलु। यसरी चोप्ने अनि तर तिमी पिरो खान सक्दैन है।
यहाँ आउन, यहाँ।
हाम्रो चाहिँ पुरा कुकले डेन्जर सेकुवा भुट्दैछ, त्यो पोल्दैछ। ए पोल्दै पो होला त, भुट्न त कहाँ भुट्छ है। मेरो भाइले चाहिँ पुरा खाँदैछ। त के खाँदैछस्? के को मासु हो त्यो? थुक्क खै पो भन्छ। बोसो हेरेर कुन चाहिँ मासु जस्तो लाग्यो तँलाई?
पोर्कको भन कान्छ, पोर्कको। ए के यिनीहरूले केहीको मासै चिन्दैन। अनि
पोर्कको मासु पनि अब के को मासु खायो खायो खायो, के को मासु पनि थाहा छैन त।
यिनीहरूलाई सोध्नुपर्छ तिमीहरूको फेभरेट मासु के हो भन्नुपर्छ, यिनीहरूलाई थाहा नै हुँदैन। भाउजू त्यो यतिखेर बनाएको हो त्यो।
लुसु यता आइज, यता यता बस, यहाँ बस लुसु यता। ए मेरो लुसी पनि प्रेग्नेन्ट पो छ त।
लुसु पक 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 एकछिन पक बस, अहिले नउफ्री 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 न, बस बस बस। यो त कस्तो चम्किन्छ हौ, बस। यो त के साह्रो चम्किन्छ क्या लुसु।
दादा, मेरो त
अब तपाईँहरूलाई होइन मैले यसको त रिभ्यू गरेर देखाइहालेँ कस्तो छ। अब यो चिकन विङ्स चाहिँ कस्तो भयो तपाईँहरूलाई टक्क खाएर देखाउँछु ल, कतिको पाक्यो पाकेन। हेर्दा त डेन्जरस देखिरहेको छ हो।
बाबा आज मासु पोल्नु पनि नसक्ने रहेछ, खानु पनि नसक्ने रहेछ है।
तिमी त पोल्दा पोल्दै अगाइसक्यो जस्तो लागिरहेछ मलाई।
हो, त्यस्तै भइसक्यो मलाई।
बास्नाले,
बास्नाले।
उयो धुवाले चाहिँ होला।
धुवाले पनि एकदम गाह्रो बनायो। ए पख सानो तिमीलाई पनि छ।
मजाले पाकेको छ, यो पनि बबाल रहेछ। सो अब चाहिँ हामीहरू टक्क भित्र आएर खाना थालिसक्यौँ होइन, ड्याङका ड्याङ खाँदैछ। छोरी कस्तो लाग्दैछ हाम्रो सेकुवा होममेड? मुखले बोल न। अनि मोहितलाई कस्तो लाग्दैछ? बुढीलाई कस्तो लाग्यो? ऊ त पकाउने मान्छे, उसलाई झन् कस्तो लाग्दै होला?
न्याक्क भयो क्या।
पकाउँदा पकाउँदै नाप्को है
जहिले यस्तै हुन्छ मलाई, बाहिर होटलतिर खाँदा पनि धेरै अर्डर गर्छु।
होइन। होटेलमा त अब फाल्दाखेरि अब अलिकति उयो हुन्छ नि त होइन, घरमा चाहिँ अब घरमा चाहिँ टक्क लाएर भोलि दामी हुन्छ नि फेरि।
भोलिलाई पोर्कले त न्याक्क भयो म
तर कस्तो मजाले भित्र पनि पाक्यो है, भित्रभित्र पनि क्या
त्यो उमा भएर।
मार्बल धेरै खतरा पाक्दो रहेछ हौ मार्बल अनि।
मेरो दिनभरिको काम मार्बल खोजेर धुनु, ढुङ्गा कत्रो कत्रो खोजेर ल्याएको थिएँ।
तर मलाई चाहिँ मार्बलमा टक्क बसेर खान चाहिँ यस्तो मन थियो पहिल्यैदेखि।
मार्बलमा होइन, अझै ढुङ्गामा। हजुरले ढुङ्गामा खाएको अनुभव गर्छु भन्नुभएको थियो नि त।
त्यो ढुङ्गा त तर एकदम पातलो चाहिन्छ होला नि त।
भोलि चाहिँ कहाँ के गर्ने?
भोलि अब न्यु इयर, अब आज न्यु इयर इभ दामी भइहाल्यो।
भोलि त म पोहोरको साल सुतेको थिएँ कि के हो, यो वर्ष त मेरो सुतेरै गयो त।
यस्तो हो क्या यो नेपाली न्यु इयर भएको भए चाहिँ टक्क सुतेर जान्थ्यो। अब इङ्ग्लिसमा चाहिँ खैरे जस्तो भएर अब दिउँसो सुतिरहेको छ भने त हो, त्यो खैरेहरूको त्यस्तो हुन्छ नि त। त्यही भएर तिम्रो त्यो इङ्ग्लिस न्यु इयरमा चाहिँ दिउँसो सुत्नुपर्छ अरे क्या, नेपाली न्यु इयरमा चाहिँ राति सुत्नुपर्छ अरे।
अलिकति बाहिर मासु पोलिरहेको छु, लिन जान्छु ल। यहाँ मासु लिन आएको पाएको कि होइन हौ बाबा। यो चाहिँ मेरो मात्रै कलेजो ल।
कलेजो तिमी त भने मलाई त मन पर्दैन कलेजो।
यो त फेरि ऊ पनि चिकन हो नि।
ए हो,
चिकन फ्रिजभरि छ मासु
चिकनको यो चाहिँ उयो हो के हो, लेग पिस हो कि?
टन्नलेको
ए होइन नि, यो त लेयर लेयर
होइन, त्यो ठुलोले अनि आफैले तासेको। यति तिनवटा मात्रै चिकन गरेको, बच्चाहरूले खान्छ होला। भोलि मिलाउँछु यो।
बिस्तारै निकाल न त्यो, त्यो तातेर फेरि धेरै हो।
ल नेक्स्ट टाइम धुन्छु मजाले त्यसलाई।
बस त्यो चाहिँ नेक्स्ट टाइम।
यो चाहिँ हाम्रो सेकुवा पोल्ने रटोहरू छ, झिनोहरू छ।
अहिले
आज चाहिँ तर उमा गरेको मैले।
लु
अब यति तर म त खाइसक्दैन। कान्छा ल, यो उनको चिकन हो, चिकनको मासु मात्रै।
छोरी के खाएको सबैजनालाई भन्दैन,
छोरी पनि खाने
मलाई पकेटा
पखेटा त
पखेटा सकेटा होइन त, ऊ यहीँ छ पखेटा।
चिकन होइन मलाई।
चिकन नखाने?
चिकन भनेको कस्तो?
ए यस्तो हो।
ल ल,
चिकन भनेको ऊ यस्तो ऊ देख्यौ
यो एउटा हजुर खाइछ खिच्छु त कस्तो छ।
हजुर हजुर
यो ऊ पनि हालिदिउँ कान्छा, पोर्क।
के अरे छोरी?
हजुर
हजुर
हजुर।
हजुर मलाई चाहिँ कलेजो खुब मनपर्छ। भबिन दाजुकोमा अस्ति कुखुरा काट्दाखेरि धेरै नै यो वर्ष 10-12 वटा खायो होला दाजुबहिनीले काटेर।
कलेजो
डायमन्ड कलेजो मासु पोलेर नखाइ त आमा राक्षसै रहेछस् त पनि मासु खानुमा भन्नु त।
म त डायमन्ड भनेको त्यो छातीको त्यो आधी होला भनेर
अलि यतापट्टि बस है, धेरै उता नजाउने, अलि यतापट्टि बस त, धेरै फेरि उता।
डायमन्ड भनेको होइन, डायमन्ड
डायमन्ड भनेको के हो चिकनको?
के भनेको रे?
डाइपर भनेको चाक्ने,
चाख्ने
के चाहिँ भनेको थियो फेरि तैँले?
त्यो
डाइपर भनेको।
छापिरो।
यता ऊ जस्तो लाग्छ फर्स्टमा ल।
तर बब्बाल मिठो हुन्छ डायमन्ड।
अझ छ्या, त्यो कसरी खानु त हेर्दा पनि टक्क यस्तो खाँदाखेरि नै ठ्याक्क अगाडि थाहा परेको देख्छ, कसरी खानु त्यो डायमन्ड चाहिँ।
पुग्यो मलाई त मासुले, केही पनि नखाने।
खाउ न खाऊ।
खाऊ न खाऊ।
तिमी कसको प्रिन्सेस रे?
रोहित सरले।
रोहित सरको प्रिन्सेस हो नि त हाम्रो छोरी।
यो तिमीलाई कसले ल्याइदिएको चुरा रे?
मोहित दाईले।
दाइले।
दाई त अनि
दादा हो,
दादा पनि भन्छ, दाई पनि हुन्छ। दादा दिदीहरूले दाई भन्छ।
दाई भनेको परको हो, दादा भनेको आफ्नो हो।
दाई भने
आफ्नो भनेको दाजु चाहिँ आफ्नो नजिकको।
होइन, दादा भनेको चाहिँ आफ्नो हो।
ए यो सर्वदरमा जन्मेकोसँग त केही कुरै मिल्दैन।
तपाईँहरूले भनिदिनु त दादा आफ्नो हो कि दाजु आफ्नो हो भनिदिनु पऱ्यो है। मलाई चाहिँ दादा जस्तो लाग्छ।
दाजु
दादा चाहिँ मलाई चाहिँ एकदम आफ्नै मुटुबाट कलेजोबाट निस्केको दादा जस्तो लाग्छ। दाजु त त्यो
नाकबाट सिधा निस्केको
म त पहिला उयसलाई पो।
गाउँघरमा दाजु भन्छ आफ्नो नजिककोलाई। मेरै मोहित ज्ञानी छ।
मेरै बाबा ज्ञानी छ।
अनि हाम्रो छोरीले चाहिँ मेरो भाइलाई किन दादा भन्छ भने मेरो भाइलाई चाहिँ बहिनी एकदम मनपर्छ नि त, अनि त्यही भएर मेरो छोरीलाई नै बहिनी बनाएको क्या मेरो भाइले।
अलिक पढाउनु देख्नु पर्यो नि तपाईँलाई पनि, अलिक पढाउनु।
अनि मेरो छोरीले पनि सानोदेखि दादा भनेर अहिले पनि दादा भन्छ।
मामाले
मै दादालाई तिमीले के के नामले बोलाउँछ?
ओ सुड्डी भन्छ।
के
सुड्डी असुड्डी,
मामाले के भन्नुहुन्छ?
सुड्डे भन्छ?
मामाले पाठक भन्नुहुन्छ, अनि सुड्डी भन्नुहुन्छ, अनि रुपेन्जल भन्नुहुन्छ।
छोरो भन्नुहुन्छ, छोरो। रूपेन्जल त भन्नुहुन्न।
अनि तिम्रो बाबाको चाहिँ तिमी के अरे छोरी?
फोरी फोरी फोरी
फोरी?
परी रे।
ए परी?
फोरी
आमा कस्तो खालको परी हो त्यो त, फोरी अरे।
फोरी।
तिमी कसको छोरी रे?
रोहित मामला,
एकजनाको भन, बाबाको छोरी कि तिमी मामाको छोरी हो?
एकजना मात्रै भन।
रोहित मामला एउटा।
छिट्टो भनेर एउटा अरे। एउटा कुरा चाहिँ कहिल्यै चुज गर्दैन, जहिले डबल डबल।
त्यसमा यस्तो भन्छु, ड्याड मम्मी, ड्याड भन्छु, मम्मी भन्छु, होइन ड्याड मम भन्छु।
मोहित चाहिँ कसको छोरा रे?
मोहित चाहिँ आफ्नै बाबुको छ।
तिमी कसको, मोहित दादा कसको? ल भनिदेऊ आज सबैलाई। तिमी कसको, मोहित कसको भनिदेऊ। तिमी कसको छोरी, मोहित दादा कसको छोरी, कसको छोरा?
म होइन नि, बाबा मम्मी एकजनाबाट भन, उता बाबा मम्मी एकजनाबाट भन्यो, दुईजना एकै एकजना भएको है।
मै दादा त सानोमा छोरी जस्तै थियो नि त, बाबाको प्यारो थियो।
त्योभन्दा धेरै मामुको प्यारो थियो।
अनि म चाहिँ यति सानो हुँदाखेरि कसको प्यारी थियो।
कसैको न कसैको, त्यो त बाहिरको मान्छे हो।
तिमी त बाबाको कसको थियो भन्नु त?
लुसी न त
अनि अलिक ठुलो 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 हुँदाखेरि पनि त बाबाकै परी भन्नु त।
हुन्छ बाबाकै परी।
अहिले चाहिँ कसको परी छु र?
म बाबाको त होइन? अरे यहाँ सुन न, तिमीलाई एउटा क्वेसन सोध्छु ल है।
त्यसरी
बाबा चाहिँ रसाइली हो होइन, मम्मी चाहिँ राई हो, तर तिमी कसरी रसाइली भयो त?
बाबाको परी भएर।
अनि मोहित चाहिँ मामुको छोरा भनेको होइन तिमीले? मोहित मेरो छोरा भनेको होइन?
यस तबला पनि गाई राखिदिनु पर्छ त।
अनि मामाको छोरा, ए तिमी चाहिँ मामाको छोरी होइन त्यसो भए?
होइन।
हो,
अनि त्यसो भए राई कसरी भएन त तिमी?
त्यसो भए राई रसाइली राख्दिनु न त दुइटै राख्दिनु।
राई रसाइली राख्नु मिल्दैन छोरी तिमीलाई। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो कमेन्टमा लेख्नुहोला। तपाईँहरूको न्यु इयर इभ चाहिँ कस्तो हुँदैछ होइन, तपाईँहरूले टक्क लेख्नुहोला। अनि सबैजनालाई एडभान्समा ह्याप्पी न्यु इयर है त।
न्यु इयर अनि र 2024 हजुरहरूको जस्तो तस्तो कटे पनि 2025 चाहिँ बब्बाल खतरा होस्। रोहित सर मेरो पनि खतरा बनाइदिनुहोस् है।
मेरो त अब राम्रो त्यत्तिकै नै भइ नै हाल्छ।
ल ह्याप्पी न्यु इयर।
ओइ छोरी तिमी के
झन्डै चर्केँ म।
थुतुनो के गरेको?
हजुरले तान्ने बानी बनाएको छ नि त। सबैलाई फेरि पनि happy new year.
Happy new year.
अनि र एउटा कुरा देखाउने छु म हजुरहरूलाई। यो चाहिँ भने मेरो जेठो छोरो हो।
जेठो छोरो।
ए यो चाहिँ यो मेरो छोरो हो, यो चाहिँ बाबाको प्रिन्सेस हो। हो यो चाहिँ नाङ्गुल्ते चाहिँ को हो हेर्नुहोस्,
रोहित सर हो।
रोहित सर हुनुहुन्छ भने यताको हिरो कपाल त्यो रुमालले बान्ने चाहिँ रोहित रसाइलीको भाइ मोहित रसाइली, यता रोहित रसाइली।
मोहित सर,
अब फेरि के भनिन्छ बाबा?
ल सबैजनाले यो भिडियोमा ड्याङ्का ड्याङ लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहुन्छ। जतिजना नयाँ हुनुहुन्छ सबले सब्सक्राइब गर्नुहोला है।